Welcome to Tangting. अहिले हामी यो युजिएस अमेरिकाबाट आउनुभएको पेल सङ्घको टोलीले चाहिँ यहाँ हामीले चाहिँ स्वागत गर्दैछ। संयुक्त एकाइ समिति ताङतिङ कोइबो समितिले चाहिँ यहाँ स्वागत कार्यक्रम। उहाँहरू चाहिँ अमेरिकाबाट आउनुभएका खोला सोतर भ्रमणको लागि आउनुभएको उहाँहरूलाई चाहिँ यहाँ स्वागतको लागि ताङतिङ गाउँमा।
फेरि पनि आयौँ त हजुर, याद छ? अनि
नम्बर त खिमेनौ।
अनि माथि हाम्रो
यताबाट है। नमस्कार, तपाईँहरूलाई चाहिँ वेलकम छ यहाँ ताङतिङ तोने कोइबोमा। अनि हजुरहरू पहिले पनि आउनुभएको थियो तपाईँ त, होइन?
म त आइरहन्छु।
तेस्रो बार होइन?
हजुर।
तपाईँ चाहिँ ताङतिङसँग एकदमै माया बसे जस्तो छ। तैपनि आज चाहिँ तपाईँ चाहिँ खोलाको चाहिँ भ्रमण लिएर आउनुभएको छ। तपाईँहरूको यात्रा सफल होस्। यही सिलसिलामा तोने कोइबोमा आएर तपाईँहरू चाहिँ यो कोइबोको चाहिँ दर्शन अवलोकन गर्नुभएको छ। ल, तपाईँहरूलाई अब एकदम स्वागत गर्दै केही भनाइहरू राखिदिनु हुन अनुरोध गर्दछु।
हजुर, छ्याजालो नमस्कार सम्पूर्णमा। हजुरको भ्लग हेरिराख्नुहुने सम्पूर्ण महानुभावहरूलाई चाहिँ thank you so much भन्न चाहन्छौँ। युजिएसएको यो तेस्रो भ्रमण टोली हो र यसमा चाहिँ हामीलाई जम्मै जम्मै लगभग 25-27 जनाको चाहिँ टोली हामी भोलि खोलासोतर जाँदैछौँ। त्यस कारणले गर्दाखेरि आज हामीले आफ्नो गुरुङहरूको धर्मस्थल, गुरुङहरूको चाहिँ एउटा मन्दिर कोइबोमा चाहिँ पहिला आफूले चाहिँ यहाँनिर प्रवेश गरेर उहाँहरू शक्ति मागेर सिल्दोन नाल्दो खेकु मागी हाम्रो गुरुहरू, हाम्रो पच्चु क्लेप्री र लमको चाहिँ हामीले आशीर्वाद मागेर चाहिँ हामी भोलि यहाँबाट प्रस्थान हुनेछौँ। र त्यस क्रममा चाहिँ अब आज ताङतिङमा चाहिँ हामीलाई भव्य स्वागत पनि भएको छ र सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हामी चाहिँ गुरुङ जातिको मौलिकता, संस्कार, संस्कृति, वेशभूषा, भाषा, चाडपर्व होइन र पच्चु खेकी, क्लेप्री खेकी र बोन लमको चाहिँ उत्पादन र साथसाथै भेतालुतालाई चाहिँ अगाडि बढाउने, उजागर गरेर चाहिँ विकास गरेर प्रसार प्रसार गर्ने र यसको विस्तार गर्ने क्रममा हामी United Gurung Society of America चाहिँ एकबद्ध भएर, एकबद्ध भएर चाहिँ हामी अगाडि बढिरहेका छौँ। र यो क्रममा तेस्रो पटक भन्नुभयो अघि, हामी ताङतिङ गाउँमा चाहिँ तेस्रो पटक आइसकेका छौँ र फेरि पनि भविष्यमा हाम्रो टोलीहरू फेरि आउनेछन् भन्ने भन्दै।
हजुर, एउटा कुरा सोधिहालौँ है।
हजुर।
तपाईँहरू चाहिँ अब सात समुद्र पारी त्यति धेरै चाहिँ अब अमेरिकामा रहनुहुन्छ होइन, तर तपाईँहरूलाई चाहिँ यो जुन हाम्रो गुरुङहरूको मौलिक संस्कृति, भाषा हरेक कुरोमा एकदमै पहिलेदेखि नै एकदमै चासो लिएर चाहिँ तपाईँहरू चाहिँ आइरहनु भएको छ। किनभने हामी तमु जाति भए चाहिँ हाम्रो चाहिँ धर्म पनि त्यही हो। हामी आफ्नो जहीँ गए पनि हाम्रो चाहिँ संस्कार संस्कृति, हाम्रो गुरुङहरूको पहिचान चाहिँ भुल्नु हुँदैन भन्ने कुरा हामी सबैको चाहिँ उद्देश्य त्यही नै हो। तैपनि तपाईँहरू त्यति टाढा भएर पनि गुरुङहरूको चाहिँ हरेक कुरोमा संस्कार संस्कृति अनि चाहिँ तमुहरूको पेतालुतोमा एकदमै तपाईँहरू चाहिँ लाग्नु भएको छ। त्यसको लागि चाहिँ मेरो आफ्नो व्यक्तिगत तर्फबाट अनि हामी ताङतिङ तोने कोइबो तर्फबाट यहाँहरूलाई एकदमै हार्दिक बधाई। अनि तपाईँहरू फेरि फेरि पनि आउँदै गर्नुहोला र चाहिँ यो जुन यो तपाईँहरूको उद्देश्य, यो तपाईँहरूले चाहिँ जुन चलाइरहेको अभियानलाई चाहिँ यो जुन युजिएसए गुरुङ सोसाइटी अमेरिकाको चाहिँ सम्पूर्ण भ्रमण टिमलाई धेरै धेरै हार्दिक बधाई पनि अनि हार्दिक वेलकम पनि ताङतिङ गाउँमा भन्दै फेरि हामी यहीँ कोइबोभित्र बस्छौँ है त।
हस्, thank you sir.
मैले चाहिँ आफ्नो क्ल्याप्रीको घ्याब्रिङको चाहिँ संस्कार चाहिँ अहिलेसम्म बाबुबाजेले ल्याउनु भएको, अहिले चाहिँ अमेरिकामा चाहिँ म एउटा घ्याब्रिङ चिबाको रूपमा काम गरिरहेको छु। के अरे जन्मेदेखि मृत्युसम्मको संस्कारलाई जसले घ्याब्रिङलाई चाहिँ विश्वास गर्नुहुन्छ उहाँहरूलाई चाहिँ म आफै अघि लागेर त्यो कार्य गरिरहेको छु। र यस सँगसँगै अहिले चाहिँ म भीम चिबा, यही ताङतिङको मेरो काका, उहाँबाट पनि मैले अनलाइन क्लास लिइरहेको छु। आज मैले मेरै अगाडि गुरुलाई भेट्नु पाएँ, तीमाथि यो कोइबोको अगाडि भेट्नु पाउँदाखेरि
उहाँ गुरु हाम्रो
एकदमै खुसी छु र यो भाग्यमानी पनि ठान्दछु।
तपाईँ गुरु र चेलासँगै होइन?
हजुर।
अनि एकदम राम्रो अवसर हो यो है।
हजुर।
अनि हाम्रो चाहिँ भीमबहादुर टुक्लेप्री हाम्रो चाहिँ आज
खोला सोथर यात्रा।
सबभन्दा स्पोर्ट त हाम्रो गौरी बहिनी पो होला।
हेलो हेलो, सबैजनाले नमस्कार।
ए हजुर, छाजलो। तपाईँहरूको यात्रा एकदम सफल होस्।
हजुर, धन्यवाद।
हामी खोला सोथर जाँदैछौँ। अहिले यो कर्पू डाँडाबाट भर्खरै हामी यहाँबाट लागेको छौँ। आज हाम्रो बसाइ चाहिँ तप्रो फ्रन्टीमा।
हेलो आई,
नमस्कार। ल अहिले हामी खोला जाँदैछौँ है। खोला जाने बाटो हाम्रो साथीहरू।
अगाडिबाट खेद्ने हो कि पछाडिबाट?
खोला यात्रा आज सेकेन्ड डे, हिजो तान्तिङ बसियो, आज कर्पू डाँडामा।
भिडियोमा खान पाए त।
जे होस्, थकाइको महसुस चाहिँ भएको छैन है हामीलाई।
ए छैन नि, अहिले त एकदम जिब्रो धेरै छैन।
यो खोला सोथर जाने नयाँ गोरेटो बाटो है। भर्खरै यो गण्डकी प्रदेशको संस्कृति मन्त्रालयबाट स्वीकृति भएर भर्खरै बनाइरहेको छ। यो हालसालै मात्रै बनाइरहेको छ। अब अलिक चिसो मौसम छ, अलिक राम्रो बेलामा गर्न सकिँदैन होला, अलिक पछि। भाग्यमानीहरू तपाईँहरू।
पहिलो पऱ्यो।
यो हाम्रो माननीय मन्त्री हाम्रो वेदबहादुर गुरुङ श्यामजीले ल्याउनु भयो बजेट हो। अनि सबभन्दा पहिले चाहिँ हाम्रै गौरी बहिनीहरूको चाहिँ आगमन यो बाटोमा। ल
युनाइटेड गुरुङ सोसाइटी अफ अमेरिकाको टिमसँगै गुरुङ साहित्यिक मञ्च नेपाल, होटल टाक्स लेकाली चुलो सबले उद्घाटन गरिदियो वेद दाइलाई।
टिमसँगै हो ल, हामी क्लापेल्तीमा आइपुगेको छौँ। यो नयाँ बाटो, गोरेटो बाटो, सिँढी बाटो। माननीय वेदबहादुर गुरुङको विशेष पहलमा निर्माण भएको यो गोरेटो बाटो। यो बाटो खोला सोथर जाने, फुलेक जाने, मनाङ जाने बाटो बिस्तारै बिस्तारै हुँदैछ। नयाँ गोरेटो बाटो चाहिँ राम्रै बनाएको रहेछ है, खुसी लाग्यो यो चाहिँ।
ल।
यो चाहिँ यहाँ क्ल्याप हाल्थ्यो नि है। यहाँको चाहिँ यो चौतारो अनि यो देउराली। यो पहिला हाम्रो पुर्खाहरू चाहिँ यो खोला सदरबाट चाहिँ तल झर्ने क्रममा त्यो बेला चाहिँ बनाएको होला सायद होइन। अनि यहाँतिर चाहिँ अब झर्दा झर्दै यहाँ विभिन्न ठाउँमा चाहिँ घरहरू छ क्या। यहाँ कोही कोही ठाउँमा चाहिँ अझै पनि पुरानो घरहरू छ तल तल पनि। अनि हाम्रो
गोर्खा तामाको सिक्का त धेरै अहिले चाहिँ यहाँ डलर चलाउने गोर्खा भेटिसक्यो यहाँ अब।
ल देउरालीमा धना ध्वजा रिमै मन
यताबाट भेट गर्छ
साँच्चै हो, 5-10 मिनट राखौँ।
बिचरा खान्छ नि हौ। यहाँ तिमी चाहिँ लाखै रुपियाँ चढाउँछु भने आउनु पाउँदैन।
अँ त नि है,
अब लाखै रुपियाँ चढाउँछु भने नि आउन पाउँदैन भन्नु, 500 रुपियाँ चढाउन अलि भएन, खुल्ला पैसा रहन्छ धेरै कठै त्यति
हुन्छ हुन्छ, त्यति राखेको।
लङ्गी देवी देउराली सबैलाई आशीर्वाद दिनु हामीलाई,
तर गर्दैन हावा ल, आर्थिक समृद्धिको चाहिँ कामना गरिदिनु
होइन गुरुङहरूलाई बुद्धि भरिदिनुहोस् भन्नु पऱ्यो।
युजिएसएको नाममा अमेरिकाको गुरुङ आहार सभा चाहिँ यसरी आधिकारिक रूपमा पहिलोचोटि आउँदैछौँ।
पहिलोचोटि।
हामी डलर चढाउँदैछौँ हाम्रो देवी देउरालीलाई चाहिँ।
ल
हाम्रो यहाँ चाहिँ अब सबै हामी जति जाँदैछौँ सबै सुरक्षित पुगौँ र फर्कन पनि सकौँ। हामी देवी देउराली यहाँको सिमी भूमि सिल्दो नाल्दोलाई चाहिँ एकदम प्रार्थना गर्दछौँ सबैले चाहिँ।
यो पनि डल्लरै छ यहीँ कतार।
यो पनि अर्को कतार डलरको ल भाइलाई लगाइदिनु ल। मैले युएस डलर चढाएँ। ल हामी सबैलाई शक्ति दिउन्, हामी मजाले पुग्न सकौँ।
फास्ट फास्ट चिताको पुरा पुगोस् ल, एकदमै स्टेप बढोस्, साथ दियोस्।
स्टेप अझै बढोस् होइन।
त्यही भएर हामीले
हजुर सादालो एकदम हामी चाहिँ स्वर्गीय आनन्दको चाहिँ अनुभूति गरिरहेका छौँ। सायद स्वर्ग यही होला, एकदम शान्त छ।
हाम्रो यो के अरे युजिएसए हाम्रो चाहिँ अध्यक्ष हुनुहुन्छ हाम्रो चाहिँ के अरे सर है, उहाँ प्रदीप कन्मे थुमु।
युजिएसए प्रदीप, हजुर हजुर,
उहाँको चाहिँ कोला भ्रमण गर्ने एकदमै इरादा इच्छा यसपल्ट पुरो भयो जस्तो लाग्छ होइन।
हो साह्रै राम्रो छ।
अनि उहाँहरू चाहिँ एकदमै एनर्जी तरिकाले चाहिँ एकदम हाई नलाने तरिकाले चाहिँ मजाले हिँडेर चाहिँ यो जुन चोरोको उकालो
हो नि सर, हामी त गल्दैनौँ नि सर। हो
प्रायः जसो चाहिँ यो पोखरातिर अलिक सम्म ठाउँमा बस्ने मान्छेहरूलाई यो कोला चढ्नु चाहिँ अलिक गाह्रो गाह्रै हुन्थ्यो, तर उहाँहरू चाहिँ हाम्रो यो टिम चाहिँ सबै एकदमै क्वालिफाइड के है, एकदम फिट।
क्वालिफाइड
ल है, ल पास भयो है तपाईँहरूको।
पास भयो।
चोरो धर्मशाला।
कोलासोको नजिकै यो तप्रो धर्मशालामा आइपुगेको छ। आज हामी चाहिँ ताङदिङबाट क्रबो डाँडा हुँदै यो तप्रो यहाँ आइपुगेको छु। आज हाम्रो बास यहीँ हुन्छ। यो चाहिँ चोरोबाट के अरे क्रबोबाट यहाँ 5 घन्टामा आइपुग्छ। बस्नको लागि चाहिँ यति राम्रो चाहिँ धर्मशालाहरू छ होइन। अनि चाहिँ सबै कुरा व्यवस्थित राम्रो छ। जो आजको हाम्रो बसाइ चाहिँ तप्रो धर्मशालामा हुन्छ होला है। Good morning. अहिले हामी यो तप्रो धर्मशालामा छौँ। यहाँबाट कोलासोथर जानलाई हामी 5 घन्टादेखि 6 घन्टा बाटो हाम्रो चाहिँ बाटो आजको। आज चाहिँ हिजो पहिलो दिन ताङतिङबाट अनि आज दोस्रो दिन चाहिँ तप्रो धर्मशालाबाट अनि यो बाटो हुँदै हामी यसरी गएर चाहिँ यो त चाहिँ पारीबाट चाहिँ कुनादेखि जान्छौँ। यहाँ चाहिँ एकदमै राम्रो यो ठाउँ चाहिँ एकदम पर्यटनको हिसाबले भविष्यमा एकदमै सबभन्दा राम्रो जक्सन हुने ठाउँ छ। लमजुङ क्षेत्रबाट उता मनाङबाट अनि यता काशीबाट चाहिँ सबैको चाहिँ जोइन्ट पोइन्ट यो ठाउँमा भयो हुने चाहिँ पछिको चाहिँ हाम्रो जुन योजनाहरू छ। अहिले चाहिँ यसरी हेर्दाखेरि यता चाहिँ हिमालहरू त लमजुङ हिमाल यता, अनि यता यो दुधपोखरी जाने बाटो, मनाङ जाने बाटो, अनि यता हुँदै कोरी सकेट। हामी चाहिँ यो बाटोले यो रुटलाई चाहिँ कोरीमा जोडेर यता सिकिएस निस्किने बाटो हामी त्यो बाटोहरू नै बनाउँदैछौँ। उता चाहिँ हिमालयहरू यो ठाउँमा आएपछि हिमालयहरू पनि एकदम प्रष्ट देख्ने, उता माछापुच्छ्रे हिमालदेखि उता चाहिँ धेरै उतादेखि यो जुन उता कुनामा अनि यो सिकिएसभन्दा माथिको डाँडाहरू, त्यसपछि उता यो चाहिँ कभो चाहिँ यो कुनामा भयो, अनि यो अन्नपूर्ण, त्यसपछि चाहिँ लमजुङ हिमाल, त्यसपछि चाहिँ दुधपोखरी जाने बाटो, त्यसपछि मनाङ जाने बाटो हुँदै यो ठाउँमा चाहिँ एक रात बास बस्यो भने एकदमै आनन्द स्वर्ग जस्तो ठाउँ छ यो ठाउँ। त्यसले गर्दाखेरि हामी सबै जति पनि हामी यो देश।
विदेशमा अनि चाहिँ सबै रहनुहुने चाहिँ हाम्रो चाहिँ साथीहरूले चाहिँ यो चाहिँ खोला सौथरलाई हामीले चाहिँ टार्गेट गरेर एकचोटि चाहिँ जसरी पनि हामी तमु भनेपछि तमुको हिसाबले एकचोटि हाम्रो पुर्खौली थलो खोला सौथर चाहिँ भ्रमण गर्नुपर्छ भन्ने चाहिँ लाग्छ। त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भने जति पनि यो चाहिँ भिडियो हेरिरहनु भएको साथीहरूले अवश्य पनि एकचोटि चाहिँ खोला सौथरको चाहिँ भ्रमण गरिदिनु हुन म विनम्र अनुरोध पनि गर्दछु। र चाहिँ त्यसपछि चाहिँ यहाँतिर चाहिँ यो बाटोहरू संरचनाहरू बनाउँदैछ बिस्तारै बिस्तारै। अनि चाहिँ यो अलिकति यहाँ चाहिँ यो टेलिफोन नेटवर्कको अलिकति समस्या छ, त्यो पनि यहाँ हाम्रो माननीय मन्त्री पृथ्वी सुब्बा गुरुङज्यूले चाहिँ सञ्चार मन्त्रीज्यूले चाहिँ यहाँ एउटा टेलिफोनको टावरको व्यवस्था छिटै गर्छु भनेर उहाँले भन्नुभएको छ। त्यसले गर्दाखेरि भविष्यमा सबै कुराहरू चाहिँ अहिले गोरेटो बाटोहरू बन्दैछ, क्रौल डाँडासम्म चाहिँ मोटर बाटो आइसकेको छ। त्यसपछि चाहिँ यता चाहिँ गोरेटो बाटोहरू चाहिँ निर्माण भइरहेको छ। अनि यता चाहिँ खोला जाने बाटोलाई पनि हामीले चाहिँ योजनामा राखिसकेका छौँ। त्यसले गर्दाखेरि भविष्यमा गुरुङहरूको चाहिँ थाक थलो रमाइलो ठाउँ चाहिँ यतै नै हो। सबै चाहिँ यो ठाउँ चाहिँ एकचोटि चाहिँ भिजिट गरिदिनु होला। यहाँ चाहिँ हरेक सिजनमा अहिले चाहिँ यो सिजनमा यति राम्रो चाहिँ क्लियर भ्यूहरू देखिन्छ भने फेरि अलिक पछि फेरि यहाँ लालीगुराँस के अरे अलिक पछि फेरि पुस माघमा पुरै हिउँले ढाकेको हुन्छ, पुरै हिउँ खेल्ने ठाउँ हो। नजिक पोखराबाट सबैभन्दा हिउँ खेल्ने नजिक ठाउँ यही ठाउँ हुन्छ। त्यसपछि फेरि हिउँ पग्लिएपछि फेरि लालीगुराँसै लालीगुराँस, यो सबै रुख लालीगुराँस हो। फेरि यो लालीगुराँसमा फेरि यो लालीगुराँसको फुल लालीगुराँसमा खेल्ने, त्यसपछि फेरि तल फेरि यो जमिनबाट फेरि विभिन्न थरीको चाहिँ फुल झाराहरू फलेर फेरि फुलेर चाहिँ पुरै रातो सेतो पहेँलो भएर फेरि पुरै जमिनै चाहिँ त्यस्तो खालको चाहिँ भ्यूहरू हुन्छ। त्यसले गर्दाखेरि यो ठाउँ एकदमै स्वर्ग जस्तो छ। कृपया एकचोटि चाहिँ यो खोला सौथर अनि यो तप्रा अनि यो चोरम अनि चाहिँ क्रपुको चाहिँ भिजिट गरिदिनु होला भन्ने म अनुरोध गर्छु। धन्यवाद। हामी चाहिँ यो खोलाको भ्रमणमा आज हामी यो हिजो बेलुका हामी तप्रमा आएँ, तप्रको धर्मशालामा आइपुग्यो होइन।
हजुर
अनि चाहिँ हाम्रो चाहिँ सबै ठाउँमा चाहिँ अब धेरै ठाउँमा अहिले संरचनाहरू बन्दै क्रममा अनि हाम्रो यो चाहिँ तप्रा धर्मशाला अनि यो तप्रा भनेको एकदमै चाहिँ जोइन्ट पोइन्ट हो कि खोला सौथरको लागि। यो सबै चाहिँ जति पनि चाहिँ खोलाको दर्शन के अरे खोलाको भ्रमणमा आउनुहुन्छ उहाँहरू चाहिँ जो पनि यहीँ बास बस्ने ठाउँ चाहिँ यहीँ तप्रा हो।
हजुर।
तर यहाँ चाहिँ एउटा चाहिँ सार्वजनिक शौचालयको चाहिँ व्यवस्थाहरू नहुँदाखेरि एकदम चाहिँ सबै चाहिँ फोहोर हुने कि अब चाहिँ टोइलेटहरू गर्दाखेरि सबै चाहिँ जङ्गलमा झारीमा गर्दाखेरि एकदम फोहोरहरू भइरहेको। अनि मेरो मनमा तपाईँहरू चाहिँ अब हामी अमेरिकाबाट आउने टोलीहरू तपाईँहरू आउँदाखेरि मेरो मनमा हिजो बेलुकादेखि पनि खड्को लागिरहेको थियो। अनि अहिले बिहान त्यो कुराहरू हुँदाखेरि अहिले मैले चाहिँ तपाईँसँग विशेष गरी हाम्रो अध्यक्षज्यूसँग चाहिँ म के अनुरोध गर्न चाहन्छु भने यो ठाउँमा एउटा सार्वजनिक शौचालयको चाहिँ प्रस्ताव हजुरलाई म राख्न चाहन्छु, तपाईँको विचार राख्नुहोस्।
thank you so much sir, thank you. ल हाम्रो चाहिँ तपाईँको विचार, मनमा भएको विचार चाहिँ हामीले बुझेको जस्तै भएछ हुन चाहिँ। बिहान राति हामी 4 बजी, बिहान 4 बजी उठ्यौँ र उठ्दाखेरि पनि हामीले यो आवश्यकता हामीले फिल गऱ्यौँ, अनुभूति गऱ्यौँ र हामी साथीहरू ती सुत्दा सुत्दै ओछ्यानबाट नै सबैसँग सल्लाह पनि भइसकेको थियो र आज बिहान फेरि यो प्रस्ताव पनि सुन्न पायो भनेपछि सबै कुरो लाइन मिलेको छ, सोच विचार मिलेको छ। हामीलाई पनि लागेको यहाँनिर एउटा मन्दिर उदी गएर पूजा गर्ने ठाउँ छँदैछ, मान्छेले खर्च गर्ने अथवा लगानी गर्ने, तर यस्तो ठाउँमा आवश्यक परेको ठाउँमा चाहिँ हामीले यसरी एउटा शौचालय अथवा त्यहाँनिर एउटा जोडा कमसेकम होइन लेडिज र जेन्ट्सलाई चाहिँ बाथरुम बनाइदियो भने चाहिँ, टोइलेट बनाइदियो भने चाहिँ एकदम राम्रो हुने रहेछ भन्ने कुरो।
हजुर, एउटा हजुर
यसले चाहिँ इन्भाइरोमेन्ट पनि राम्रो हुने होइन, सेनिटेसन पनि।
यसको आवश्यक के छ भने सर, अब चाहिँ हामीसँग चाहिँ धेरै के अरे चाहिँ यो ग्रुपमा चाहिँ कहिले महिला पुरुषहरू पनि हुन्छ होइन।
हो त, हो त,
अनि चाहिँ के अरे चाहिँ यो बाहिर चाहिँ यसरी ओपन गर्दाखेरि एकदम गाह्रो पनि हुन्छ।
हो
अनि फेरि बेलुका बेलुका रातितिर चाहिँ यसो टोइलेटहरू आयो भने चाहिँ अब चाहिँ यहाँ फेरि जङ्गली जनावर पनि अलिक खतरा हुन्छ, यहाँ चाहिँ बाघहरू भालाहरू हुन्छ होइन, अलि चाहिँ खतरै हुन्छ।
हो
त्यसले गर्दाखेरि यो नजिकमा यहाँ एउटा चाहिँ थायी खालको एउटा संरचना टोइलेट, सार्वजनिक टोइलेट बनाइदियो भने यहाँ बास बस्ने चाहिँ हाम्रो चाहिँ जुन भ्रमणमा आउने साथीहरूलाई पनि जसलाई पनि यहाँ एकदमै राम्रो खालको एउटा सुविधा हुन्छ कि। त्यसको लागि तपाईँहरूलाई पनि एकदमै यसको लागि भोलि चाहिँ यो बनाइसकेपछि हाम्रो चाहिँ जसले पनि यहाँ चाहिँ तपाईँहरूको साइनबोर्ड पनि राख्छ सर, ओहो उहाँ चाहिँ अमेरिकाबाट आउने टोलीले चाहिँ युरोपको टोलीले चाहिँ यति राम्रो चाहिँ व्यवस्था गरिदिनु भने उहाँहरूले चाहिँ सबै मनमा चाहिँ त्यो लाग्छ।
हस्,
फेरि अरू टोलीले पनि अरू ठाउँमा बनाउनु मन लाग्छ कि अरू संस्थाले के।
हो त्यसले हो होइन, एकदम ठिक राम्रो प्रस्ताव राख्नु भएको छ।
त्यसले गर्दाखेरि
हामीले पनि त्यही सोचेकै हौँ। हामीले हजुरलाई चाहिँ के प्रस्ताव गर्न चाहन्छौँ भने ठिक छ, अब यसको चाहिँ तपाईँले चाहिँ एउटा प्रोजेक्ट बनाएर दिनुहोस् हामीलाई होइन, कति जति एस्टिमेट लाग्छ र त्यसमा चाहिँ त्यो भवनमा चाहिँ अब हामी सबैको नाम राख्नु परेन, युजिएसएको भनेर लेखिदिनु होला होइन।
हजुर म एस्टिमेट बनाएर राख्छु। संस्थाको हुन्छ।
त्यसलाई चाहिँ अब यो चाहिँ स्पोन्सर अथवा त्यो बनाउनुको चाहिँ अब खर्च चाहिँ युजिएसले गरेको भनेर एउटा ठाउँमा त्यो भवनमै अथवा टोइलेट बाथरुम नै कता हुन्छ राख्नु होला। त्यति नै भन्न चाहन्छौँ। हामीले एकदम राम्रो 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 विचार गर्नुभएको छ एकदम, किनभने त्यसले त हामीले यहाँको अब जनावरहरूदेखि लिएर यहाँ सेनिटेसन भयो होइन, इन्भाइरोमेन्टल पल्युसनहरू भयो होइन, यो कुरोहरूलाई पनि मध्यनजर गर्दै र अब यसरी आइराख्दाखेरि एउटा त्यहाँ व्यवस्थापन राम्रो छ भनेपछि मान्छेहरू पनि अझै यो बाटो धेरै हिँड्ने भयो नि त।
धेरै धेरै धन्यवाद तपाईँहरूलाई पनि है। एकदम यहाँको वातावरण अनि धेरै आउँछ यो ठाउँमा चाहिँ, पोथल मात्र होइन, धेरै यता चाहिँ दुधपोखरी जाने होइन, मनाङ जाने बाटो पनि रुट पनि यही भएको हुँदाखेरि अनि यहाँ अहिले जति पनि मान्छेहरू आउँछ उता ताङतिङबाट लमजुङबाट आउने ठाउँ नै यही हो कि।
हजुर,
अनि यहाँबाट माथि जाने दुधपोखरी जाने यहाँले पनि खालको एउटा तपाईँहरूले चाहिँ तपाईँहरूको संस्थाले एउटा चाहिँ सार्वजनिक शौचालय बनाइदियो भने एकदमै सबैलाई एकदमै राम्रो खालको चाहिँ यो सुविस्ता हुन्छ कि।
आफ्नो आफ्नो होला, मलाई चाहिँ ओह्रालो साह्रै सजिलो लाग्छ।
खाना मिठो छ जोस् है। ल
साह्रै लिएको त्यो यो देशमा टिममा ग्राउँ छ मलाई चुमखनी अब तर टिका साँच्चै हो। ऊ त पानी परिरहेको ठाउँमा नि उहाँहरू गयो भने त उज्यालो हुन्छ क्या, घाम लाग्छ। त्यही भएर मैले
एकदम खुसी लागेको छ। यहाँ हुन्छ, सेउ चाहिँ एकदम भइरहेछ होइन वनभोज। हाम्रो खोलासोको जाने क्रममा चाहिँ यहाँ यो
हजुर
मैले बनाएको थियो कि म आफै आएर बनाएको थियो, आइरहेको रहेछ बिचरा है।
हजुर खुसी लाग्यो।
यो बाटोहरू
बाटो छ यता,
यो दुईटा बाटो भएको हुँदाखेरि यता गयो भने तल कुन्द्रुक भैँसीतिर पुग्छ।
यो रुख छ है यहाँ,
यहाँ रुख छ भनेको
तल गयो भने यो कुन्द्रुक भैँसीतिर तल तल पुग्छ। त्यसले गर्दा यहाँ बाटो चाहिँ धेरै हुनसक्छ। यो बाटो चाहिँ यसरी यो
यो हिउँले पुर्छ अनि पुगिन्छ कि। भेडो गोठ बस्ने ठाउँ यो है। भोलि जेठ महिनामा, मे महिनामा है, इङ्ग्लिस महिना मे महिनामा यहाँ गोठ आउँछ। अनि यो घाँसहरू खाने कि यहाँको घाँसहरू सबै खान्छ त्यो बेला। यो खड्के पुलको अवस्था यस्तो छ, यो गिर्ने अवस्थामा छ। यसलाई चाहिँ छिटै मर्मत गर्नु पऱ्यो। यो पहिला माथि गाउँपालिका वार्ड नम्बर 2 मा म वडा अध्यक्ष हुँदाखेरि मैले बनाएको थियो। अहिले चाहिँ यो बाटो यो एकदम गिर्ने अवस्थामा छ, यसलाई चाहिँ छिटै मर्मत गर्नु पऱ्यो।
है।
अब खोला आइपुग्नु लाग्यो। एनर्जी छ जोस् है, खोला आउने खोला आएपछि जे पनि एकदम जोस आउँछ, जाँगर आउँछ क्या। त्यो पितृहरूको खोला किलो भएर हो कि के हो है, खोलामा आएपछि मनै आनन्द, एनर्जी एकदम जोस आउने, बल आउने क्या।
हो नि दाइ।
बाटो पनि एकदम फ्याट फ्याट हिँड्ने मन लाग्ने है।
हो दाइ।
त्यस्तै छ।
र हाम्रो रोल्डुङ टेलिभिजन साथसाथै गुरुङ साहित्यिक मञ्च नेपाल र टाँस होटलका
धन्यवाद हजुर, धन्यवाद। सञ्चालक
ओनर सञ्चालक मिङ्गु विशाल दाई र सम्पूर्ण भरिया पोटर्स, भरिया पनि भन्नु रुचाउनु हामी नराम्रो त हो, पोटर्स दाजुभाइहरूलाई, सम्पूर्ण पोटर्स दाजुभाइहरूलाई पनि धेरै धेरै धन्यवाद। उहाँहरूले रात दिन खटेर हाम्रो लागि धेरै मिहिनेत गर्नुभएको छ, खाना राम्रो खुवाउनु भएको छ, बन्दोबस्त गर्नुभएको छ। र हाम्रो क्यामेराम्यान।
सचिव भेगलाल च्याग्ले तमुको बाबाहरूको चाहिँ पितृको नाममा उहाँले चाहिँ हरेक वर्ष यहाँ आउँदा, म आउँदाखेरि मैले यहाँ यसरी चढाउने गर्छु। आज यही सिलसिलामा हाम्रो यहाँ चाहिँ पजुले चाहिँ के अरे हाम्रो पजुले यहाँ चाहिँ छेपु गरेको छ। अनि हाम्रो भ्यापुरी टिभीले यहाँ चाहिँ थासो फालेको छ। पितृको नाममा चाहिँ यो पैसा यहाँ चढाएको छु है।
के भइहाल्यो आज पाला के भयो?
होइन होइन, किल्टी ल्याऊ।
मग्ने खालि मग्ने
त्यो युकेको सचिव भेगलालको चाहिँ भेगले च्याग्लीको नाम पनि यसरी लेख्नु है, भनिदिनु है। भेगलाल है। अब ल्याउनु पऱ्यो ल।
परि होइन, किल्टी ल्याऊ।
होइन त्यो युकेको सचिव भेगलालको चाहिँ भेगले च्याग्लीको नाम पनि यसरी लेख्नु है, भनिदिनु है। भेगलाल है। अब ल्याउनु पऱ्यो ल।
परि।
बालकाजी रनिङ they they मा जो घोरी रने कमसो मै कोइ चुमा फमा ममा ngama kumala mi juro hapla si pe bole hipla si pe bole mrola si pe bole mela si pe bole kreja pe bole मरजा pe bole तुझे ला bole मुझे ला pe wawa la pe bole fe la ngara tera pe be ru te pe ngara tera pe be ru te koi mai se phena la pe bole ga kera mo cho tha kya ma kroi na।
Se ke ro kure na so si na se ke ro si na se ho ji se na se re na se ho ji chung yo a so ya puru ga kya la ro tha kya mam so ya puru ga kya ra ma chu ya ma jar pa ne ro ju pa da lo da char ko ra mo do to ne ro ko ro bai li da nge na hanuma ja janma ja je ra ra ne ra ra.
Te mai me yo lo ki ma bru a pru se thi a khui si yo ta ra cho ne ma te ji u a khui mo yo ta ra cho ne ma aju khola so re yu la ra khola so re yu la भनेको यो खोला जगत यो ला ra chi mi we do di a nye po po a po tu po po ha po a nye po kra a kra tu po kra kra a nye po po kha ji tu po po kha ji a phi ku phi ri kra pa kha ji a kola so re yu la ra chi mi we do ya a chara khrishu para ho pri ji a kola so re yu la ra be biu re so me ne a chi mi
Ha kya la kyu ri ye pli kya la pli kya la kyu ri so kya la so kya la kyu ri ye nyi kya la nyi kya la kyu ri ye ti
chi mi we du a chi mi we do di kola so re yu la ra be biu re so me ne.
Pro sole hordo yum dole tudo par dole rodo duk dole sedo ta sole pardo jia dole pura biri phalne chol khano mhalne chol khano to thine nane sene none hyone pune chol khai mrone chol khai biri mi chu naba helbar chol khano chaba helbar chol khano a gyama pramang kwasal khano tima nesal khano tama lusal khano mhaima saipel khano hyo misal khai pumami ka char खाइ बिरि पिँढीले कुँडीले थिले नाले सेरले नाले ह्योले पुले तल खाइ बिरि मेजो छाब हिर्दो रोम सिर्दो पर्व के देमने हेमने ढोल खाइ बिरि मे जो केमा क्ररम ट घरम चाहिँ तै बिरि मे सत्रु घर घ्याउ पलि घ्याउ पलि सत्रु घर तै बिरि मे त न्यो सुना लेरबे माझ पुजो चजारे मे मला शिक्षा बिरि क्रब बराबर आइदो स्याइ गुरु लय गुरु नोइ स्याइ गुरु अम बराबर।
यो काटेर यहाँ
खै पर्लो पूजा फलो पूजा घरो बिरु चिमेर परे टोल मारे टोल बिमी खाइ बिरिमे किम खनि याले खनि पाले बिने परमा क्वाचल खानु टिम नेसा तामा लोसङ मैमा सै पेल खाइ बिरि न्यो मिछेल खाइ पुमामी कहाँ छेरल खाइ बिरि मेच त न्यो सुनाले माजो पूजा सजारे भए मलाई सिख्याइ बिरि बिने क्ररम टङ घरम चाहिँ तै बिरि मे सतुरी होम क्यापली क्यापली सतुरी घर तै बिरि सुनाले माजो पूजा सजारे मलाई सिखाइ।
कुरु कुरु ढन्जै छेचा ढन्जै खेचल खाइसके त कोया कोइलु ढोइ उदु क्युइ उदु बिबकन्दु ढोइ उदु क्युइ उदु छबकन्दु ढोइ उदु क्युइ उदु त रेल्ले ढोइ उदु क्युइ उदु भिल्ले ढोइ उदु क्युल खासिरबे तर क्यों आउ खगै नर्त तु क्यों खगै फिर्त तु आउ त नर्त तु क्यों त फिर्तल खासिरबे खनि याले राजा ताने इष्ट ताने कुलकुटु ताने जिम्मा भूमे देवी देरडी ताने तल खासिरबे औ लेर घाबा सतल खाइर बेसे त यारियामा छतम पल्क्यो भ्रगु त नमकु त छेङ्गर पामे लब्रु खैबो उइजो सर नर खैबो त्यहाँ मनु भ्रजु।
यो चाहिँ हाम्रो अमेरिकाबाट आउने युजेस टिमको चाहिँ साथीहरूले टिमले चाहिँ आफ्नो पितृहरू नाममा चाहिँ चढाएको चाहिँ आशिषमा चढाएको चाहिँ यो के अरे ऊ हो कि दान हो। यो चाहिँ हाम्रो चाहिँ अहिले अब पूजा गरेपछि यहाँ राख्छ है। उहाँहरूले चाहिँ सबैले आफ्नो पितृको नाममा चढाएको चाहिँ यो है। ल ल सबैलाई ल यो क्वाइबो बनाउने युकेको चाहिँ पूर्व अध्यक्ष सोम तर्जे सोम दर्जे युके।
धन्यवाद।
सिल्दो नदो लेसौती प्रिसन्त घे क्योरा घे नेरा किटिबै क्योरा चुरबे लेसौती।
सबै नमस्कार गरौँ है।
नमस्कार गरौँ है।
सोम दर्जे।
सोम दर्जे।
जगत पोजु।
जगत पोजु।
के अरे सूर्य गुरुङ।
सूर्य सूर्य तमाङ।
थिम्चे। अनि आसबहादुर क्रम्से।
आसबहादुर क्रम्से।
अनि भेगलाल च्याग्ली पूर्व, यिनीहरू चाहिँ पूर्व कार्य समितिले बनाएको है।
भेगलाल च्याग्ली।
उहाँहरू नै अरू नामहरू मेरो सबै कण्ठ भएन, तैपनि सम्पूर्ण यो चाहिँ बनाउने
चुमे फमे घमे कुमे चाहिँ के क्योर छ ती लथि ती बेच के क्योर के द सन्चेल लौ बेच चुमे फमे घमे खैमे तर प्रेम प्रेम मि बिति।
तपाईँहरू नाम
प्रदीप कोने।
बुद्ध रिला।
बुद्ध रिला।
बुद्ध रिला।
सोमराज क्रम्से।
सोमराज क्रम्से।
सोमराज क्रम्से।
अनिल टु क्याब्री।
अनिल टु क्याब्री।
सलेम।
सहलेम।
सहलेम।
अनि खर्का तेलमै।
खर्का तेलमै।
अनि यहाँ पवित्र पजु।
बालकासी। पवित्र पजु।
पजु, पवित्र पजु।
पजु।
अनि बालकासी।
बालकासी।
अनि एकाजङ गुरुङ।
एकाजङ गुरुङ।
टेक पजु।
टेक पजु, टेकमान पजु।
हेर्नु भाइ, मै सम्झिदिएँ।
खाइमे चुमे फमे घमे कुमे तर मेमे ततल खामिनु, धुमी फेर्मी बिद मेमे धुमी तल खामिनु। खासेर चुमे फमे घमे कुमे फेर्मी नासोत बिसोत घेरबी छापै आउ ल लेसौती प्रिसौती। खे खेला रिम्बर छे, मा मैला रिम्बर छे, खेला रागती खे, माला रागती मा। लौ, अब दिन सब बार सब न्यु छ नि, चुमे फमे घमे ङि चु चु धु चुमे।
बेलाको चाहिँ 2000 कति 72 सालको चाहिँ जुन क्वाइबो बनाउने चाहिँ हाम्रो चाहिँ युके टोलीको चाहिँ टोली र अहिले सबै युकेको तमुपे ल्होसारको तर्फबाट अनि उहाँहरू सबैको तर्फबाट यो फुल चढाएको छु पितृको नाममा। यो युकेको तमुपे ल्होसारको तर्फबाट यो चढाइदिनु है। ल।
चु युके, चु के, के नेरा चु क्वाइबो बनिबा टोली मेरा एगा जमाई। टचडी खैमु, यहाँ खेमेर, यहाँ खेमेर, ना छल्ली, या छल्ली।
होइन, होइन, पहिला हजुरले खिच्नु।
चु एगा जमाई।
के म नि आउनुपर्छ?
चु क्वाइबो बनिबा टोली फेरि छापै छाप नसोध बिसोध घेरे यहाँ।
गुड मर्निङ। अहिले हामी चाहिँ म यो कोला सौथरमा छु। आज हामी तेस्रो दिन कोला सौथरमा यो गुरुङहरूको पुर्खौली थलो हामी यहाँ कोला सौथरमा, यहाँ चाहिँ यो क्वाइबो यहाँ छ। अनि यहाँ चाहिँ यो पछाडि चाहिँ पुरा घरको भवनावशेषहरू छ। अनि हामी यो कोला सौथरमा आउने उद्देश्य भनेकै यो गुरुङहरूको चाहिँ पुरानो पुर्ख्यौली थलोको यहाँको चाहिँ रहनसहनहरू, यहाँको चाहिँ बस्तीहरू, यहाँको यो चाहिँ पुरानो घरहरू चाहिँ अवलोकन गर्ने, अध्ययन गर्ने, त्यही उद्देश्यले यहाँ आउने हो। तर यहाँ पछिल्लो क्रममा धेरै विकृति के भइरहेको छ भने यहाँको चाहिँ यो पुरानो संरचनाहरू चाहिँ भत्किरहेको अवस्था, यहाँको चाहिँ ढुङ्गाहरू, यहाँको चाहिँ जातोहरू, यहाँको चाहिँ यो चाहिँ घटको चाहिँ ढुङ्गाहरू हराउने, मान्छेले लिएर जाने त्योहरू भएको हुँदाखेरि यसमा अहिले हामीले चाहिँ यसलाई कसरी रोकथाम गर्ने, यसको चाहिँ संरक्षण गर्ने भन्ने एउटा चाहिँ चिन्ताको विषय छ। त्यसले गर्दा यसको लागि छिट्टै पनि मादी गाउँपालिका र गण्डकी प्रदेश सरकार अनि चाहिँ मादी गाउँपालिका वडा नम्बर 2 यहाँको चाहिँ स्थानीय सरकारले यसलाई चाहिँ छिटोभन्दा छिटो यसलाई चाहिँ संरक्षण गर्नुपर्छ, नत्र भने यहाँको धेरै कुराहरू लोप हुन जान्छ। किनभने यो क्षेत्र मादी गाउँपालिकाले चाहिँ एकदम नजिकको क्षेत्र, गाउँपालिका क्षेत्र रहेको हुँदाखेरि विशेष गरी मादी गाउँपालिकाले यहाँको चाहिँ संरक्षण गर्नुपर्छ जस्तो मलाई लाग्छ। त्यसले गर्दाखेरि मैले मादी गाउँपालिकाको चाहिँ अध्यक्ष देवीजङ गुरुङलाई मैले यो उहाँसँग चाहिँ यो चाहिँ के अरे अनुरोध गर्न चाहन्छु कि यो कोला सौथरलाई मादी गाउँपालिकाले छिटोभन्दा छिटो संरक्षण गर्नुपर्छ। यहाँको धेरै कुराहरू लोप हुँदै गएको छ। हरेक वर्ष दिनौदिन यहाँको चाहिँ संरचनाहरू भत्किँदै गएको छ। यहाँको चाहिँ यो जुन चिनोहरू, यहाँको चाहिँ यो एउटा जातो हराएको छ, अनि एउटा चाहिँ घटेको एउटा ठुलो ऊ नै हराइरहेको छ। धेरै कुराहरू यहाँको चाहिँ लोप हुँदै गएको छ। यो चाहिँ यहाँ आउने मान्छेहरूले चाहिँ अलिकति यो लापरवाहीहरू गर्दाखेरि यो धेरै कुराहरू चाहिँ यहाँ लोप हुँदै गएको छ। त्यस विषयमा हाम्रो स्थानीय सरकारले विशेष विशेष चाहिँ ध्यान दिनु पर्यो, ध्यान जानु पर्यो, ध्यान आकर्षण हुनु पर्यो। म चाहिँ उहाँहरूलाई चाहिँ, उहाँहरूको चाहिँ ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
भूत प्रेत खाँदा खाँदा नरी मासना पौसी गरी भूत प्रेत।
अघि हामीले ल्याएको नि यो यताको उसमा।
हो। हामी अहिले खोला सौदाबाट फर्किँदैछौँ। यो चिल्ली डाँडामा आइपुगेको छ।
के डाँडा हजुर?
चिल्ली डाँडा।
चिल्ली डाँडा।
यो पहिला उहिले उहिले चाहिँ ताङतिङको चाहिँ गाईगोठ बस्ने ठाउँ हो कि डाँडा।
तेलमे डाँडा हो।
चिल्मे।
ए चिल्मे।
आयो आयो आयो। अब मात्र 5 घन्टा बाँकी। जिपिएसले 4 घन्टा 45 मिनट देखायो। हो हो, घट्दैछ। ल खुसी लाग्यो।
कस्तो लागेछ भने ओह्रालोमा?
एकदम रमाइलो त, हामीले इन्जोय गरेर
ब्रेक राम्रोसँग लगाउनु है।
हामी ब्रेक लगाएर हिँडे हम, एकदम रमाइलो भयो दाइ।
ल हुन्छ ल।
जो पनि आउन सक्छ, बिस्तारै आयो भने, चाँडो गऱ्यो भने चाहिँ आत्तिन्छ। खोलामा जो पनि आउन सक्छ, बिस्तारै हिँड्नुपर्छ, आत्तिनु हुन्न।
तर बिस्तारै हिँड्ने है। ल ठिक छ।
एकछिन साइड लाग्नु पर्यो।
अलिकति साइड लगाइदिनु त।
कति छिटो बसेर छ नि।
तपाईँहरू बिस्तारै आउनुहोस् है।
ल हुन्छ हुन्छ।
ल बिस्तारै राम्ररी जानु होला।
अझै अप्ठ्यारो बाटो छ यहाँ भन्दा नि। सबै सक्यो अब।
ओ एट कति मिठो। ए भान्जा बाबु हो क्या हो? ओहो।